नमस्कार, वास सम्वादमा तपाईलाई स्वागत छ। पछिल्लो समय सूचना प्रविधिको प्रयोग सर्वत्र छ। सूचना प्रविधिको प्रयोगले मानिसले काम गर्नका लागि सजिलो मात्र बनाएको छैन कि कतिपय उपलब्धिहरू हासिल गर्नका लागि प्रविधिको प्रयोग अपरिहार्य भइसकेको छ। खानेपानी, सरसफाई र स्वच्छताका विषयमा छलफल हुने एकमात्र कार्यक्रम वास सम्वादमा आज हामी कुराकानी गर्दैछौँ सुरक्षित सरसफाइका लागि प्रविधिको प्रयोगका विषयमा। यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल इन्जिनियरिङ कलेजका प्राध्यापक सावित्री त्रिपाठीज्यूलाई। स्वागत छ म्याम यहाँलाई कार्यक्रम वास सम्वादमा।
नमस्कार,
यो संवादको सुरुवात यहाँको परिचयबाटै गरौँ न। के गर्दै हुनुहुन्छ, के केमा आबद्धता हुनुहुन्छ,
thank you. म चाहिँ सावित्री त्रिपाठी, नेपाल इन्जिनियरिङ कलेजमा प्रोफेसर केमिस्ट्रीको हो र मेरो रिसर्चको एरिया चाहिँ वास सेक्टर हो।
कति वर्षदेखि चाहिँ वास सेक्टरमा रिसर्च गर्दै आउनुभएको छ?
अब मेरो रिसर्च नै हेर्ने हो भने 2007देखि म वास सेक्टरमा काम गर्दै आएको छु। त्यसको सुरुवात चाहिँ यो सेफ ड्रिङ्किङ वाटर प्रोजेक्ट भनेर DELPHE, development partnership in higher education भनेर ब्रिटिस गभर्मेन्टको फन्डिङबाट भएको थियो र यसमा चाहिँ इम्पेरियल कलेज लन्डनसँग मैले काम गर्ने मौका पाएको थिएँ र त्यही बेलादेखि म अनवरत रूपमा वास सेक्टरमा रिसर्चरको रूपमा काम गरि नै रहेको छु, डिफ्रेन्ट इन्टरनेसनल नेसनल अर्गनाइजेसनहरूसँग मिलेर।
यहाँको प्राध्यापनको विषय केमिस्ट्री अनि रिसर्चको विषय चाहिँ खानेपानी र सरसफाइ। यो केमिस्ट्री र वाटर एन्ड सेनिटेसनको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
हो, एकदमै इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो यहाँले। केमिस्ट्री मैले पढाउने सब्जेक्ट चाहिँ केमिस्ट्री हो र केमिस्ट्रीमा चाहिँ स्टुडेन्टहरूलाई, अन्डरग्राडको स्टुडेन्टहरूलाई मैले वाटर क्वालिटी एनालिसिस हैन, वाटर पल्युसनहरू यो सबै सिकाउने गरेको छु। र सिकाउँदै जाँदाखेरि मैले के सोचेँ भने अब यो केमिस्ट्री वाटर क्वालिटी एनालिसिसमा केमिस्ट्री छ, सेनिटेसनमा अब स्लज एनालिसिस, यो सबैमा एनालिसिस पार्ट नै केमिस्ट्री हो। त त्यसैले केमिस्ट्रीलाई प्र्याक्टिकली अब कसरी इन्जिनियरिङ स्टडीसँग टाइअप गर्ने भन्दाखेरि यो चाहिँ राम्रो वे रहेछ। रिसर्चलाई पनि यसरी गाभेँ र वाटर क्वालिटी र सेनिटेसन त्यसरी केमिस्ट्रीसँग चाहिँ एसोसिएटेड छ। मेन अब केमिस्ट्री नभइकन त क्वालिटी कसरी एनालिसिस गर्ने त हैन, त्यसैले केमिस्ट्रीको इम्पोर्टेन्ट रोल छ त्यहाँ वास सेक्टरमा। त्यो वेले म चाहिँ यसमा प्रवेश गरेँ।
सेनिटेसन सेक्टरमा पछिल्ला रिसर्च चाहिँ केमा गर्नुभयो या त अहिले पनि रिसर्चकै दौरानमा हुनुहुन्छ?
हजुर, म यो वाटर एन्ड सेनिटेसन अर्थात् वासको सेक्टरमा अघि नै भने जस्तो म 2007देखि नै अनवरत रूपमा लागेको छु। मेरो पब्लिकेसनहरू पनि यही सेक्टरमा छ र अहिले रिसेन्टली भन्ने हो भने म 2021देखि 2024सम्म टुवर्ड्स ब्राउन गोल्ड प्रोजेक्ट भन्छ। यो टुवर्ड्स ब्राउन गोल्ड सर्ट फर्ममा भन्छ, यसको फुल फर्म चाहिँ towards brown gold reimagining of grid sanitation to the rapidly urbanizing cities in Asia and Africa. यो चाहिँ GCRF funded अर्थात् युके गभर्मेन्टकै फन्डिङ हो यो। यसमा चाहिँ अब नेपाल, इन्डिया, घाना अनि त्यस इथियोपिया र युके, यो पाँचजना के भन्छ पाँचवटा कन्ट्री चाहिँ इन्भल्भ थिए र यो चाहिँ ठुलो रिसर्च थियो। यो पाँचवटै कन्ट्रीमा भइरहेको थियो साइमल्टेनियसली र नेपालमा चाहिँ म एज अ रिसर्च कन्सल्ट्यान्टको रूपमा यो प्रोजेक्टमा काम गर्ने अवसर पाएँ र त्यो सिलसिलामा हाम्रो केस स्टडी चाहिँ गुलरिया नेपाल बर्दियामा जुन पर्छ त्यहाँ भयो। र त्यहाँ यस हो, गुलरिया चाहिँ अब ODF declare गरेको यो पहिलो के भन्छ तराईको डिस्ट्रिक्टमा पर्छ होइन, र त्यो एउटा हाम्रो लागि इन्ट्रेस्ट थियो।
नेपालकै गुलरिया रोज्नुको अवस्था कारण चाहिँ के थियो?
अब पोस्ट ODF को के रहेछ सिचुएसन, सेनिटेसन कस्तो रहेछ। र अर्को इन्ट्रेस्टिङ कुरो के थियो भने त्यहाँ फिकल स्लज ट्रिटमेन्ट प्लान 2017मा नै बनेको थियो र यो दुईवटाले चाहिँ हामीलाई चाहिँ त्यहाँ स्टडी गर्नुपर्छ भनेर इन्कल्केट गर्यो र त्यो वेले चाहिँ हामी त्यो ठाउँलाई चाहिँ सेलेक्ट गऱ्यौँ। हजुर,
त्यो अहिले पनि रनिङ छ कि त्यसको चाहिँ निचोड निस्किसक्यो, निष्कर्ष निस्किसक्यो?
Yes, towards brown gold project अन्तर्गत हामीले चाहिँ अब सोसियल साइन्स अन्तर्गतको रिसर्च गऱ्यौँ होइन, त्यसै गरी नेचुरल साइन्समा पनि थियो, आर्ट्समा पनि थियो, सेनिटेसनलाई चाहिँ एड्रेस गर्नको लागि होइन। र म चाहिँ स्पेसली नेचुरल साइन्स स्ट्रिममा काम गरेँ र नेचुरल साइन्स स्ट्रिममा काम गर्दाखेरि चाहिँ त्यहाँको वाटर क्वालिटी के छ, ड्रिङ्किङ वाटर क्वालिटी के छ त्यो हेऱ्यौँ। अनि त्यसपछि सेनिटेसन स्ट्याटस के छ त्यो पनि हेऱ्यौँ। त्यसको लागि चाहिँ पहिले हामीले सिट फ्लो डायग्राम बनायौँ र सिट फ्लो डायग्राम गुलरियाको बनाइसकेपछि त्यसले चाहिँ एउटा रिसर्चको वे दियो, कुन सेक्टरमा गर्ने भनेर, होइन? त्यसले एउटा आइडिया जेनेरेट गर्यो। अनि त्यसपछि हामीले के भन्छ त्यहाँ water quality analysis dry and wet सिजनको एनालिसिस गऱ्यौँ, होइन? र त्यसपछि हाउस होल्ड लेभलको क्वेसनरहरू पनि गऱ्यौँ, होइन? त्यो दुइटैबाट के पायौँ भने त्यहाँ चाहिँ ग्राउन्ड वाटर क्वालिटी डेटोरिएट छ, अर्थात् त्यहाँ इकोलाई चाहिँ हामीले ड्राई सिजनमा पायौँ ड्रिङ्किङ वाटरमा र त्यसै गरी वेट सिजनमा पनि पायौँ। अब त्यो डिफ्रेन्ट सोर्समा हेर्दाखेरि ड्राई सिजनमा 44% हाउस होल्डमा हामीले सर्वे गरेको हाउस होल्डमा 44%मा पायौँ र रेनी सिजनमा त डरलाग्दो डेटा के आयो भने 91% हाउस होल्डमा चाहिँ इकोलाई भेटियो। अनि त्यो भएपछि यसको पछाडि के रिजन हुनसक्छ, होइन, त्योतिर हामी एक्सप्लोर गऱ्यौँ। त्यो एक्सप्लोर गर्दै जाँदाखेरि अब सेप्टिक ट्याङ्कहरू हेऱ्यौँ हामीले। सेप्टिक ट्याङ्कको सर्वे गर्दाखेरि हामीले सर्वे गरेको ट्याङ्कहरूमध्ये 86% सेप्टिक ट्याङ्क त बटम ओपन रहेछ, अर्थात् त्यो सेप्टिक ट्याङ्कको क्राइटेरिया मिट नगर्ने टाइपको होल्डिङ ट्याङ्क जस्तो देखियो, होइन? र अब त्यहाँबाट अब इकोलाई आउनु भनेको त्यसको मेन सोर्स त फिकल स्लज हो, होइन? ह्युमन एक्सक्रिटा या एनिमल एक्सक्रिटा पनि हुनसक्छ, होइन? त त्यो एक्सक्रिटा त्यो पानीमा मिसिएको देखियो र त्यसको मेन कज के हुनसक्छ भनेर हाम्रो डेटाबाट हामीले एनालिसिस गर्दाखेरि चाहिँ मेनली के पायौँ भने सेप्टिक ट्याङ्क नै लिक भएर त्यो मिसिएको हुनसक्छ भन्ने हाम्रो अध्ययनले देखायो, होइन? र अर्को कुरो त्यो अब फिकल स्लज ट्रिटमेन्ट प्लान्ट छ त्यहाँ, होइन? र हामीले सर्वे गर्दाखेरि अब more than 60% people they don't know about the treatment plant, होइन? त्यो बेलाको अध्ययनले। र त्यहाँ अर्को पनि के पाइयो भने 8% मात्र पपुलेसनले चाहिँ फिकल स्लज चाहिँ ट्रिटमेन्ट प्लान्टमा पठाउँदो रहेछ, बाँकी त 92% स्लज त त्यहीँ हुँदो रहेछ। अर्थात् भरियो भने कहाँ फ्याँक्ने त भन्दाखेरि अर्को के भन्छ, खाल्डो खन्छ त्यहीँ पुरिदिन्छ, होइन? फार्ममा राख्ने, खाल्डो खनिदिने र त्यहीँ पुर्ने। त्यो पनि कि त हाउस होल्ड ओनरले आफै गर्ने, कि त के भन्छ प्राइभेट एमटिआर बोलाएर खाल्डो खनेर त्यहीँ गर्ने। अब त्यो हेर्दाखेरि हामीलाई चाहिँ के लाग्यो भने जसले एमटी गर्छ ती व्यक्तिहरू या सेनिटरी वर्कर्सहरू they are very unsafe, होइन? They uses very minimum PPE, होइन? अर्थात् अब मास्क लगाए पनि स्कार्फले बाँध्ने, होइन? हातमा ग्लोभहरू नलगाएको, बुटहरू नलगाएको, त्यो हुँदाखेरि तिनीहरूको हेल्थ चाहिँ एकदमै रिस्कमा हामीले देख्यौँ।
भनेपछि दुईटैको हेल्थ, एक चाहिँ खानेपानी तथा सरसफाइ उपभोगकर्ता र अर्को चाहिँ जसले सेवा प्रदान गरिरहेका छन् अथवा जसले सेप्टिक ट्याङ्क खाली गर्नुपर्ने हो, उनीहरू दुवैको स्वास्थ्य चाहिँ जोखिममा हो।
एकदमै एकदमै है, दुवैतिर रिस्क देख्यौँ हामीले। अर्कोतिर ट्रिटमेन्ट प्लान्ट पनि छ, त्यो पनि फङ्सनल छैन, एकदमै पार्सियली मात्र फङ्सनल देख्यौँ, होइन? अब यो तिनटै कुरो त्यसको इम्प्याक्ट इन्भाइरोमेन्टमा पर्दैछ, अर्थात् त्यहाँको होल पपुलेसन, होइन, एफेक्टेड भइरहेछ। र हाम्रो डेटाले के पनि देखायो भने पास्ट 1 इयरमा 66%लाई वाटर रिलेटेड डिजिजहरू भएको पनि पायौँ, होइन? त यो सबै रिलेटेड थियो है। सेप्टिक ट्याङ्कको बटम ओपन हुनु, होइन, सेनिटरी वर्कर्स अनसेफ हुनु, ट्रिटमेन्ट प्लान नचल्नु र डिजिज, यो सबै चारवटै कुरो एकअर्कासँग कुनै न कुनै रूपमा लिङ्क रहेछ, होइन? र अब यसको उपाय के त, अब इमिडिएट सोल्युसन के त भन्ने पनि हामीलाई लाग्यो। हामीले रिसर्च त गऱ्यौँ, तर यी पिपुललाई हामीले के दिने त अब भन्दाखेरि मैले के सोचेँ भने अब यो यदि यो सेनिटरी वर्कर्सले कुनै वेले सेफली एम्टी गर्न सके त सेनिटरी वर्कर्स पनि सेफ, अर्कोतिर ग्राउन्ड वाटर क्वालिटी पनि सेफ हुनमा मद्दत पुग्ने भयो र अर्कोतिर ट्रिटमेन्ट प्लान्ट पनि फङ्सनल हुने भयो। त यो वेले मैले सर्च गर्दै जाँदाखेरि मैले के पाएँ भने अफ्रिकन कन्ट्रीहरूमा, साउथ एसियन कन्ट्रीहरूमा एउटा चाहिँ म्यानुअली एम्टिङ यो सेप्टिक ट्याङ्क एम्टिङ डिभाइस रहेछ। यो मोबाइल पनि रहेछ, हातैले पनि चलाउन सकिने, सस्तो सजिलो, होइन, पुवर कम्युनिटीले युज गर्न सक्ने, एफोर्डेबल र भेहिकल नजान सक्ने ठाउँहरूमा, गल्लीहरूमा, क्राउडेड बस्तीहरूमा चाहिँ भेरी युजफुल देखेँ यो।
होइन, यसको पढ्दै जाँदाखेरि। र मैले चाहिँ इम्पेरियल कलेज लन्डनसँग पनि कन्ट्याक्ट गरेँ, किनकि मसँग उसँग पहिलेदेखि नै डाक्टर प्रोफेसर माइकल टेम्प्लेटनसँग पहिलेदेखिको रिलेसन मेरो होइन, उहाँसँग मैले कन्ट्याक्ट गर्न पुग्दाखेरि लक्किली त्यहाँ एउटा चाहिँ गुल्पर रहेछ होइन। उहाँले गुल्पर मसिन भनेको त्यो सेप्टिक ट्याङ्क एम्टिङ गर्ने डिभाइस, म्यानुअल डिभाइस, त्यसलाई चाहिँ गुल्पर।
जब असुरक्षित सरसफाइका कारण अथवा सरसफाइलाई सुरक्षित तरिकाले व्यवस्थापन नगर्दाखेरि आउने समस्याहरू, उपभोगकर्ता, त्यसपछि त्यसमा खाली गर्ने या त त्यसमा संलग्न सरसफाइ कर्मीहरूको स्वास्थ्य जोखिम देख्नु भएपछि अब यसको समाधान कसरी हुन्छ त भन्ने म फेरि रिसर्च गर्न थाल्नुभयो।
हजुर हजुर हजुर, हो, एक्ज्याक्टली होइन।
अनि त्यसभन्दा अगाडि त्यो गुल्पर नाम दिइने त्यो मेसिनका बारेमा यहाँलाई थाहा थियो?
मलाई त्योभन्दा अगाडि थोरै नलेज त थियो यो मसिनको बारेमा, केही त छ, गुल्परै नाम थाहा नभए पनि यस्तो टाइप केही चाहिँ होला भन्ने थियो होइन।
केही चाहिँ होला।
एक्सप्लोर गर्दै जाँदाखेरि मैले लिट्रेचरहरू हेरेँ अनि रहेछ होइन। त्यसपछि मैले त्यो कलेजमा, इम्पेरियल कलेजमा कन्ट्याक्ट गर्न पुगेँ होइन। अनि त्यो भएपछि त्यहाँ पाएँ होइन। अनि मैले त्यसपछि के भने भने हामीले दिन मिल्छ, एउटा डोनेट गरौँ न भनेर भने, यस्तो यस्तो छ हाम्रो सिचुएसन, त्यो मसिन यहाँको लागि इनोभेटिभ हुन्छ र सेनिटरी वर्कर्सको लाइफ एटलिस्ट के भन्छ हामीले सेभ गर्न सक्यो भने हामीले धेरै राम्रो काम गरेको जस्तो मलाई फिल हुन्छ भनेर भन्दाखेरि उहाँहरू चाहिँ हामीलाई डोनेट गर्नुभयो त्यो मसिन। र त्यो मसिन ल्याइसकेपछि हामीले त्यसलाई कलेजमै टेस्ट गऱ्यौँ होइन। पहिलो उसमा त्यो मसिनलाई नै टेस्ट गर्दाखेरि त्यसले राम्रो फङ्सन गर्यो। अनि त्यसपछि हामीले यो ब्राइटन युनिभर्सिटीको फन्डिङमा हामीले चाहिँ गुलरियामा चाहिँ टेस्टको लागि राख्यौँ त्यो मसिन होइन। 3 महिनाको लागि टेस्टको लागि राख्यौँ, फेब्रुअरीदेखि अप्रिलसम्म।
अब यो छलफल, यो कुराकानी हेरिरहनुभएका दर्शकहरूलाई लाग्न सक्छ गुल्पर के हो, किन कसरी त्यो ठाउँसम्म पुर्याउनु भयो भन्ने पनि लाग्न सक्छ।
हजुर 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 हजुर।
सर्वप्रथम चाहिँ यो गुल्पर नै के रहेछ बुझाउनु न।
गुल्पर भनेको एकदमै सिम्पल मसिन, एउटा पम्प, हाते पम्प हो भन्नु पऱ्यो। यसलाई सिम्पल भाषामा भन्दाखेरि सेप्टिक ट्याङ्कको स्लज दिशाजन्य लेदोलाई खाली, सेफली खाली गर्नको लागि हातैले चलाउने एउटा पम्प हो, जसमा चाहिँ स्लज र सेनिटरी वर्कर्ससँग कुनै कन्ट्याक्ट हुँदैन होइन, कुनै पनि कन्ट्याक्ट हुँदैन। र त्यो चाहिँ ड्रममा फिल गरिन्छ। ड्रममा फिल गरिसकेपछि अब सेफली त्यसलाई डिस्पोज पनि गर्नु पर्यो होइन। त्यो डिस्पोज गर्ने ठाउँ कहाँ त भन्दाखेरि ट्रिटमेन्ट प्लान्ट। र त्यो ड्रममा खाली गरिसकेपछि त्यसलाई भेहिकल थ्रु, स्मल या जस्तो भेहिकल लोकली अभाइलेबल छ त्यो भेहिकलमा राखेर हामीले ट्रिटमेन्ट प्लान्टसम्म त्यसलाई लान्छौँ र त्यहाँ चाहिँ हामीले एम्टी गर्छौँ। र त्यस्तो मसिनलाई चाहिँ गुल्पर भन्छ।
त्यो गुल्पर मेसिन चाहिँ बर्दियाको गुलरिया नगरपालिकामा राख्नुभयो, जहाँ पहिला असुरक्षित भन्ने निष्कर्ष निस्केको थियो प्रतिवेदनबाट।
हजुर हजुर हजुर, हो,
अनि त्यसको कसरी प्रयोग भयो यो सुनाउनु न।
हजुर। अब हामीले गुल्पर मसिन यहाँबाट लग्यौँ। लगिसकेपछि अब एक चरणमा हामीले नगरपालिकाको मेयर साहबसँग कुरा पनि गरेको थियौँ होइन। र त्यसपछि त्यहाँ लगिसकेपछि अब यसको व्यवस्थापन कसरी गर्ने, 3 महिनाको त हामीले अध्ययन गर्नु पर्यो, त्यहाँ डेटा जेनेरेट गर्नु पर्यो होइन। यसको पर्फर्मेन्स इभ्यालुएसन भनौँ न, टेक्नोलोजी युजर सेटिस्फ्याक्सन र पर्फर्मेन्स इभ्यालुएसन गर्नु पर्यो। अब त्यसको लागि चाहिँ हामीले पहिलो स्टेपमा चाहिँ त्यहाँ स्टेक होल्डरलाई बोलायौँ र त्यहाँ बोलाइसकेपछि अब त्यसमा चाहिँ हरेक गाविसबाट आउनुभएको थियो, एनजिओ आइएनजिओहरूबाट पनि आउनुभएको थियो, नगरपालिकाबाट पनि आउनुभएको थियो। त्यो मसिन के हो, कसरी वर्क गर्छ भन्ने कुरो पहिलो चरणमा हामीले देखायौँ। देखाएपछि उहाँहरू यति खुसी हुनुभयो, ओ यो मसिन त यहीँ छोडिदिनुहोस् भनेर भन्नुभयो, यो त हामी युज गर्छौँ, यसले त हामीलाई के भन्छ एकदमै सजिलो बनाइदियो होइन। यति महँगो छ के भन्छ ट्रकबाट सक्सन गर्नको लागि यो स्लज होइन, र बाटो नभएको ठाउँमा पुग्नलाई पनि गाह्रो छ, यो भयो भने त हामी त एकदमै सफा भयौँ भनेर त्यो टाइपको उहाँहरूले चाहिँ म्यासेज दिनुभयो। र त्यसपछि सेकेन्ड चरणमा हामीले चाहिँ नगरपालिकाको मेयर साहबसँग बसेर अरू त्योसँग रिलेटेड अरू व्यक्तिहरूसँग पनि कुराकानी गरेर उहाँहरूले फाइनली के गर्नुभयो भने अब त्यो मसिनलाई चाहिँ नगरपालिकामै राख्ने, त्यहाँ चाहिँ 10 जना सेनिटरी वर्कर्सहरू नगरपालिकाको हुनुहुन्छ, उहाँहरूले आलै पालो गरेर रोटेसनमा अब दिनको 2 या 3 घन्टा त्यो मसिन चलाउनको लागि हामी पठाउँछौँ र त्यो वेले चाहिँ उहाँहरूले म्यानेजमेन्ट गरिदिनु भयो।
यसलाई नगरपालिकाले आफ्नो कार्यक्रमको रूपमा स्वीकार गर्यो।
हो, एक्ज्याक्टली।
होइन। त्यसरी के भन्छ 3 महिनासम्म बडो राम्रोसँग म्यानेज गरेर उहाँहरूले चाहिँ चलाइदिनु भयो यो मसिन।
त्यस पछाडि यो कहिलेदेखि कहिलेसम्म चल्यो? यो चाहिँ अहिले अनुसन्धानकै क्रममा हुनुहुन्छ के यसको पनि रिपोर्ट आइसक्यो, के रहेछ त्यो बारेमा बताइदिनुहोस् त म्याम।
अब यो हामीले फेब्रुअरी 2 देखि स्टार्ट गरेका थियौँ। फेब्रुअरी, मार्च, अप्रिलको पुरै हामीले के भन्छ 3 महिनाको लागि अध्ययन गऱ्यौँ होइन। अनि अध्ययन गऱ्यो 3 महिनाको लागि हामीले यो मसिन चलाउन दिइसकेपछि अहिले रिसेन्टली म गुलरिया भिजिट पनि गरेँ होइन। अब सबै अब मेयर साहबसँग पनि हाम्रो छलफल भयो, कस्तो रह्यो त यसको फिडब्याक, यहाँहरूलाई कस्तो लाग्यो यो मसिन होइन, म्यानेजमेन्टमा केही प्रब्लम भयो कि या अरू केही च्यालेन्जेस आयो कि भनेर सोद्धाखेरि उहाँहरू बडो ह्याप्पी देखेँ मैले यो मसिनको बारेमा। उहाँ एकदमै सन्तुष्ट हुनुहुन्थ्यो। उहाँले भन्नुभयो यो मसिन त यति उपयोगी छ कि यो के भन्छ वडा वडामा राख्न लायक छ। अब यदि यो अपस्केल भइदियो भने हामी यसलाई चाहिँ म्यानेज गर्न एकदमै तयार छौँ। यो हरेक नगरपालिकामा चाहिने कुरो रहेछ। यसले त के भन्छ सेनिटरी वर्कर्सलाई पनि सेफ बनाउँछ र अब पुवर पिपुल जो चाहिँ ट्रकको एक्सेसमा छैनन् उहाँहरूको लागि पनि यो उपयोगी हो भनेर भन्नुभयो। त्यसै गरी त्यति मेयर साहब मात्र होइन, हामीले युजर कम्युनिटीसँग पनि कुरा गऱ्यौँ होइन, गाउँतिर गएर त्यहाँ पनि हामीले छलफल गऱ्यौँ र उहाँहरू सबैको मुखबाट त्यही सुन्यो, यो त एकदमै चाहिने कुरो हो, यो त एकदमै निड हो हाम्रो लागि होइन। र अर्को त्यसै गरी हामीले के भन्छ सेनिटरी वर्कर्सहरूसँग पनि कुरा गऱ्यौँ। यो मसिन को बारेमा यहाँहरूले चलाउँदाखेरि के महसुस गर्नुभयो भन्दाखेरि अब यसमा त पिपिईहरू सबै युज गर्नुपर्ने रहेछ, एकदमै हाम्रो त हेल्थलाई नै सेफ बनायो होइन। र अब यो बाल्टीले खन्याउनु पर्थ्यो जुन, अब त्यो हामी त्यो गर्न परेन, यो पम्प गऱ्यो भने एकैछिनमा भर्दो पनि रहेछ होइन, 20-30 लिटर के भन्छ पर मिनटमै जाँदो रहेछ भनेपछि हामीलाई खासै मेहनत पनि लागेन। भनेपछि यो एकदमै उहाँहरूको सन्तुष्टि देखियो र यो चाहिँ नगरपालिकामा भइदिए हुन्थ्यो भन्ने उहाँहरूको पनि इच्छा रहेछ। त हामी पनि यसबाट धेरै खुसी भयो यसको इभ्यालुएसन गर्न पाउँदा।
गुल्पर त्यस्तो वर्गका लागि पनि जसले ट्रकहरू उहाँहरूसँग चाहिँ हायर गर्ने क्षमता हुँदैन भन्ने खालको कुरा गर्नुभयो, यसले कसरी त्यो निम्नवर्गीय मान्छेको सरसफाइमा पहुँच स्थापित गर्छ?
जस्तो अब गुलरियाको केसलाई हेर्दाखेरि त्यहाँ सेप्टिक ट्याङ्कको रूपमा रिङ सेप्टिक ट्याङ्क छ भनौँ होइन, रिङ युज गरेका छन्, 3 देखि 5 रिङ युज गरेको छन् होइन। त्यो चाहिँ हामीले इन्टरेक्सन गर्दाखेरि के थाहा पायो भने हरेक 6 महिनामा त्यो भर्दो रहेछ। हुन त फ्यामिलीको साइज अनुसार पनि हुन्छ, तर इन जनरल चाहिँ 6 महिनामा खाली गर्नुपर्ने देखिन्छ होइन। अब 6-6 महिनामा अब ट्रकलाई बोलाएर सक्सन गर्दाखेरि जहाँ अब रोड एक्सेस छ सक्सन गर्दाखेरि उहाँहरूले चाहिँ 2000, 1600, 2000, 2500 त्यसरी चाहिँ पे गर्नुहुन्छ होइन। त्यो पे गर्नलाई उहाँहरूलाई गाह्रो छ होइन। त्यसैले के भन्छ उहाँहरूले बरु हामी आफै के भन्छ नजिकै खाल्डो खनेर यहीँ खन्याउँछौँ भन्ने उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि हामीले थाहा पायौँ। अब यो म्यानुअली एम्प्टिङ यो गुल्पर टेक्नोलोजी त्यहाँ लगिदियो भने त यो त सस्तो छ होइन, थोरै पैसाले के भन्छ यो अपरेट गर्न सकिन्छ। त्यसैले यो पुवरहरूको लागि चाहिँ एकदमै बेनिफिट छ।
र यसका अरू फाइदाहरू के के छन् म्याम?
हजुर
कुनै पनि नगरपालिकामा अहिले पछिल्लो समयमा हामीले देखेको भनेकै भ्याकु ट्रक, त्यो भ्याकु ट्रक
हजुर हजुर, हनी सकर भन्छ नि होइन। हजुर
कतिपय नगरपालिकामा त्यो छ, नत्र त्यो भ्याकु ट्रक पनि नभएको स्थिति छ।
हजुर
कतिपय नगरपालिकाहरूमा फिकल स्लज ट्रिटमेन्ट प्लान्ट पनि छैन। यस्तो अवस्थामा यो गुल्परले कसरी सेवा प्रवाह गर्न सक्छ?
हजुर। अब यो गुल्पर टेक्नोलोजी एक्चुअली यो हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ 85% पपुलेसनले अनसाइट सेनिटेसन प्र्याक्टिस गरिरहेछ, अर्थात् भन्नुपर्दा सेप्टिक ट्याङ्क युज गरिरहेछ, ड्रेनेजको पहुँच थोरैजनामा छ, त्यो पनि मेनली काठमाडौँमा हो होइन। अर्थात् अब सेप्टिक ट्याङ्कको स्लज कहाँ राख्ने त होइन, राख्ने ठाउँ त खाली गर्ने ठाउँ त चाहियो, त्यो कहाँ त भन्दाखेरि ट्रिटमेन्ट प्लान्टमा लग्न सक्नु पर्यो। हामी कहाँ हुन त ट्रिटमेन्ट प्लान्ट पनि एकदमै लिमिटेड मात्रामा छ, जुन ट्रिटमेन्ट प्लान्ट छ त्यो पनि फङ्सनल हुन गाह्रो छ होइन, त्यो स्थिति छ। अब यो गुल्पर टेक्नोलोजीबाट जहाँ ट्रिटमेन्ट प्लान्ट छ त्यहाँ चाहिँ यो गुल्पर टेक्नोलोजीबाट पम्प गरेर हामीले ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउन सक्यौँ भने त्यो एकातिर इन्भाइरोमेन्ट फ्रेन्डली भयो, अर्को यो ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउन सक्यो भने स्लज पाएर ट्रिटमेन्ट प्लान्ट पनि फङ्सनल भयो होइन। र त्यसपछि रिसोर्स रिकभरी गर्न पनि सजिलो भयो नि त होइन। अब त्यहाँबाट न्युट्रिएन्ट निस्क्यो, अर्ग्यानिक फर्टिलाइजर निस्क्यो, जुन चाहिँ हाम्रो कन्ट्रीको लागि एकदमै जरुरी छ। हामी फर्टिलाइजरमा डिपेन्डेन्ट छौँ अरू कन्ट्रीसँग होइन। त त्यो वेले पनि हामीले सोच्नुपर्ने जस्तो लाग्छ मलाई।
जुन हामी सुरक्षित सरसफाइको कुराकानी गरिरहेका छौँ, अबको गन्तव्य भनेको सुरक्षित सरसफाइ नै हो। सुरक्षित सरसफाइमा यसले कसरी योगदान पुर्याउन सक्छ यो, अथवा गुल्पर नहुँदा सुरक्षित सरसफाइ कसरी अधुरो हुन्छ?
हजुर हजुर, अब सुरक्षित सरसफाइ भनेपछि अब हामीले के हेर्न पर्यो भने throughout sanitation service chain होइन, जुन चाहिँ हामीले कन्टेनमेन्ट होइन, अनि त्यसपछि एम्टिङ, त्यसपछि फेरि ट्रान्सपोर्टेसन एन्ड ट्रिटमेन्ट होइन, यो होल चेन नै सेनिटेसन सर्भिस चेन हो। यो जबसम्म कम्प्लिट हुँदैन तबसम्म सुरक्षित सरसफाइ हुँदैन। अहिलेको डेफिनेसन त्यही भन्छ होइन। र हामी अहिले अधुरोमा छौँ। हामी सेनिटेसनमा कति कभरेज गरौँ भन्दाखेरि एकदमै कम छ, किनकि ट्रिटमेन्ट प्लान्ट हाम्रो फङ्सनल कमै छ होइन। त्यो हुँदाखेरि हामी सुरक्षित सरसफाइसम्म पुग्न सकेका छैनौँ। त अब यो गुल्पर टेक्नोलोजी इन्ट्रोड्युस गर्यो भने त्यसले यो पुग्नलाई धेरै हदसम्म योगदान गर्न सक्छ हाम्रो जस्तो कन्ट्रीको लागि। जस्तै अब पुवर कम्युनिटी छ, पुवर कम्युनिटीले स्लज त्यहीँ थुपार्छ होइन, अनि त्यो थुपार्यो भने त्यसले एकातिर सोसेर ग्राउन्डमा जान्छ, ग्राउन्ड वाटरमा जान्छ होइन, ग्राउन्ड वाटरलाई पोल्युट गर्ने भयो, अर्कोतिर इन्भाइरोमेन्टलाई पोल्युट गर्ने हो, तेस्रोतिर चाहिँ फेरि सेनिटरी वर्कर्सहरू पनि डाइरेक्टली एफेक्टेड हुने भयो। अर्थात् होल इन्भाइरोमेन्टलाई चाहिँ यसले असुरक्षित, सेनिटेसन वाइज असुरक्षित बनाउने भयो। त्यसैले गुल्पर टेक्नोलोजी नेपाल जस्तो कन्ट्रीको लागि चाहिँ अपरिहार्य छ जस्तो लाग्छ मलाई।
यस्तै घना बस्ती जहाँ छन्, जहाँ चाहिँ ठुला ठुला ट्रकहरू छिर्न सक्दैनन्, त्यस्तो ठाउँमा पनि त यो लैजान सकिँदो हो।
हजुर, हो एकदम। जस्तो पेरी अर्बन एरियातिर होइन, स्लम कम्युनिटिजहरूमा होइन, योतिर त झनै इम्पोर्टेन्ट छ यो। र जहाँ चाहिँ ट्रकहरू जानै सक्दैन, जहाँका पिपुलहरूले एफोर्ड पनि गर्न सक्दैनन्, त्यो ठाउँमा यो सहजै जान सक्छ।
सावित्री म्याम, अब यो अहिलेका लागि त मात्र एउटा परीक्षणका लागि, अध्ययनका लागि यो कस्तो हुँदो रहेछ त भनेर ल्याउनु भएको छ।
हजुर
त्यसको परीक्षण पनि लगभग लगभग सम्पन्न गर्नुभएको रहेछ।
हजुर हजुर
त्यसको डाटा आउन अलिकति चाहिँ यसको बृहत्तर प्रतिवेदन आउन मात्र बाँकी होला।
हजुर हो
अब साँच्चीकै नेपालका लागि यो उपयुक्त छ, साँच्चीकै हरेक नगरपालिकामा यो निकै सङ्ख्यामा चाहिन्छन् भन्ने आभास भयो र त्यहाँका नगरपालिकाहरूले लिने इच्छा जाहेर गर्यो भने सधैँ हामीले आयात गरेर मात्र त हुँदैन, के यो नेपालमा बनाउने सम्भावना त्यस्तो छ?
हजुर हो, तपाईँले एकदमै ठिक भन्नुभयो। यो गुल्पर टेक्नोलोजी हामीले त बाहिरबाट ल्यायौँ होइन, र हामी विगत 2 वर्षदेखि यो टेक्नोलोजी नेपाल इन्जिनियरिङ कलेजमा बनाउँदैछौँ होइन।
आफ्नै कलेजमा
आफ्नै कलेजमा हाम्रो 2जना मेकानिकल इन्जिनियरहरू यसमा इन्भल्भ हुनुहुन्छ र पहिलो फेजमा बन्यो होइन, तर अब त्यति फङ्सनल भएन होइन। त्यसपछि अहिले फेरि हामी बनाउँदैछौँ, लगभग त्यो फाइनल फेजमा छ, यो फङ्सनल भइरहेछ है। हामीले अब एकदमै अन्तिम अवस्थामा छौँ त्यो बनाउने।
भनेपछि यो अहिले गर्नुभएको गुल्परको अध्ययनको प्रतिवेदन आइसकेपछि यदि यो चाहिँ चाहिन्छ अनि नेपाल इन्जिनियरिङ कलेजमा बनाइरहेको गुल्परको पनि यसको उत्पादन चाहिँ सक्सेस भयो भनेदेखि यसले एउटा ठुलो मार्केट सिर्जना गर्न सक्ने सम्भावना छ।
हजुर हजुर, एक्ज्याक्टली। त्यसपछि हामीले इन्डस्ट्रीहरूसँग टाई गर्न सक्नु पर्यो होइन, अनि त्यसपछि यसलाई चाहिँ अपस्केलिङमा जानु पर्यो र हरेक नगरपालिकामा पुगोस् भन्ने मेरो इच्छा छ।
के त्यस्तो सम्भावना देख्नु भएको छ यो सेक्टरमा पक्कै यो गुल्पर बनाएर छोड्छु भन्ने त्यस्तो जागरण आइसकेको छ?
हो एक्ज्याक्टली। म सहित मेरो टिम 2जना मेकानिकल इन्जिनियरहरू हामी लागि परेका छौँ। 2 वर्षदेखि अनवरत यसमा बन्दैछ, किनकि रिसर्च गर्नलाई त टाइम लाग्छ नि, बनाउनलाई नयाँ टेक्नोलोजी त हिट एन्ड ट्रायल मेथडबाट हामी बनाउँदै अब लगभग फाइनल स्टेजमा छ यो। हामी ल्याउँछौँ यो मार्केटमा।
यो त खानेपानी र सरसफाइ क्षेत्रको लागि एउटा सुखद सन्देश हो हैन।
हजुर हो हो हजुर
जति पनि सरसफाइ क्षेत्रमा सक्रिय रूपमा लाग्नुभएका अनि उपभोक्ताकर्ताहरूलाई अन्त्यमा यहाँको के सन्देश छ यही गुल्परसँग सम्बन्धित रहेर बताउनु पर्दा?
हजुर हजुर। अब यो गुल्पर टेक्नोलोजी अब छिट्टै नै नेपालमा हामीले दिन्छौँ होइन, मेरो विश्वास छ हामी दिन्छौँ छिट्टै नै। र यो टेक्नोलोजीले मलाई के लाग्छ भने जुन सुरक्षाकर्मीहरू जसले आफ्नो लाइफको परवाह नगरेर हामीले सुरक्षित बनाउनलाई काम गरिराख्नु भएको छ, उहाँहरूको लागि यो टेक्नोलोजी चाहिँ एकदमै उपयोगी हुनेछ। उहाँ सुरक्षित भएर हामीलाई पनि सुरक्षा दिनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ चाहिँ यो टेक्नोलोजीबाट सुरक्षित हुनुहुन्छ र इन्डाइरेक्टली हामी सबै सुरक्षित हुन्छ यो टेक्नोलोजीबाट।
हुन्छ प्राध्यापक सावित्री म्याम, यहाँलाई मुरी मुरी धन्यवाद। आजको कार्यक्रममा हामीले यो गुल्पर एकदमै नयाँ टेक्नोलोजीको बारेमा सुन्न पायौँ, यसमा आधारित भएर गर्नुभएको रिसर्चको कुरा पनि सुन्न पायौँ र त्यति मात्र नभएर यो इनोभेसन चाहिँ साँच्चीकै नेपाल इन्जिनियरिङ कलेजमा भइराखेको रहेछ भन्ने कुरा पनि थाहा पायौँ र यो समग्र सरसफाइ जगतलाई यो सन्देश दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद मलाई यो बोल्ने अवसर दिनुभएकोमा। Thank you.
आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपालमै भित्रिसकेको एउटा नयाँ इनोभेसन जुन सुरक्षित सरसफाइका लागि अपरिहार्य छ। यो इनोभेसनका बारेमा आगामी दिनमा पनि चर्चा गर्ने नै छौँ। आशा छ आजको कार्यक्रमबाट तपाईँलाई यसबारेमा बुझ्नका लागि केही सघाउ पुग्यो नै होला। यसबारेमा विस्तृतमा हामी आगामी कार्यक्रमहरूमा पनि चर्चा गर्ने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।